Hachi, a Dog's Tale. कलाकारहरू Jason Alexander, Joan Allen, Richard Gere, Erick Avari, Robert Capron, Davenia McFadden आदि। निर्देशक लास हालस्ट्रोम। निर्माता Inferno Distributions, Grand Army Entertainment, Opperman Wiener Crispin Entertainment, San Films र अन्य। विधा पारिवारिक ड्रामा। समय 93 मिनेट। रिलिज वर्ष 2009। हाची, अ डग्स टेल एक मनछुने र प्रेरणादायी पारिवारिक नाटक हो जसले कुकुरको अटुट निष्ठा र समर्पणको वास्तविक कथा प्रस्तुत गर्छ। कलेजका प्रोफेसर पार्कर विल्सन अर्थात् रिचर्ड गेयर रेल स्टेसनमा एक अनौठो र हराएको जस्तै देखिने अकिता प्रजातिको एउटा सानो बच्चा कुकुर भेट्छन्। उनी त्यसलाई घर ल्याउँछन्, पालन पोषण गर्छन् र दुवैको बीच गहिरो सम्बन्ध बन्न थाल्छ। हाची हरेक दिन पार्करसँग स्टेसनसम्म पुग्छ र साँझ काम सकेर फर्कदा ढोकासम्म उभिएर स्वागत गर्छ। एक दिन पार्कर काममा जाँदै गर्दा अस्वस्थ भई अकस्मात निधन हुन्छ, तर हाचीलाई त्यो थाहा हुँदैन। ऊ 9 वर्षसम्म हरेक दिन उही समयमै स्टेसन आइपुगेर आफ्नो मालिकको प्रतीक्षा गर्दै बसिरहन्छ। वर्षा हुन्छ, हिउँ पर्छ, गर्मी हुन्छ, जाडो आउँछ, सबै सहेर बस्छ। यी 9 वर्षको अवधिमा हाचीले स्टेसनमा व्यापारी, स्टेसन मास्टर, यात्रुहरू र वरपरका मानिसहरूको मन छोइदिन्छ। उसको अद्भुत निष्ठा, प्रेम र समर्पणले सबैलाई भावुक बनाउँछ। अन्ततः हाचीको कथा मिडियामा आइपुग्छ र धेरै मानिसहरू यसको बारेमा जान्छन्। यो फिल्म 1925 को जापानमा घटित वास्तविक कथामा आधारित अमेरिकी अनुकृत रूप हो। आज पनि जापानको सिबुया स्टेसन अगाडि हाचीको काँस्य प्रतिमा बनाइएको छ, जसले उसको निष्ठालाई सम्मान गर्छ। फिल्ममा पार्कर, उनकी पत्नी केट अर्थात् जोन एलन र कलेज जाने छोरी बीचको सम्बन्ध पनि उत्ति नै सकारात्मक र प्रेमपूर्ण रूपमा प्रस्तुत गरिएको छ। 25 वर्षको स्थिर र खुसी विवाह देखिन्छ, जसमा उनीहरूको प्रतिबद्धता सिनेमाभर झल्किन्छ। चलचित्रले परिवार र विवाहको मूल्यलाई सम्मानजनक ढङ्गले देखाउँछ। पार्कर र हाचीले एकै बोलको पपकर्न अर्थात् मकैका फुलाहरू बाँडेर खाने दृश्य वा पार्करले भुइँमा बसेर हाचीलाई लेख्न सिकाउने दृश्यले मन छुन्छ। फिल्मको सङ्गीत, विशेष गरी मधुर पियानो धुन, निर्देशक लास हालस्ट्रोमले भावनालाई अझै सुन्दर बनाएका छन्। कालो सेतो सर्टहरूको प्रयोगले दर्शकलाई हाचीको दृष्टिकोणबाट संसार देखाउँछ। रिचर्ड गियर र हाची बीचको सम्बन्ध हेर्दा नै मन रमाउने खालको छ। रिचर्ड गियर र जोन एलन बीचको पति पत्नीको केमिस्ट्री पनि स्वाभाविक रूपमा हृदयस्पर्शी छ। यस कथाले स्टेसनमा मानिसहरू मात्र होइन, फिल्म हेर्ने हरेक दर्शकलाई पनि प्रेरित गर्छ। हाचीले कठोर गर्मी, कठ्याङ्ग्रिँदो चिसो र वर्षात सहेर पनि आफ्नो मालिकको प्रतीक्षा गरिरहेको दृश्यले दर्शकको मन पगाल्छ। फिल्ममा कतिपय दृश्य कतिपय दर्शकलाई हल्का असहज लाग्न सक्छ। पार्कर र केट बीच केही कोमल चुम्बनका दृश्य छन्। ती स्वाभाविक र प्रेमपूर्ण दाम्पत्य जीवनका भाग हुन्, कुनै अश्लीलता होइनन्। दुवैले सँगै स्याम्पेन पिएका दृश्य वा सँगै बस्ने गफिने दृश्यहरू पनि सौम्य रूपमा प्रस्तुत छन्। केहीले हाचीको गलामा रहेको 8 अङ्कको बारेमा सांस्कृतिक टिप्पणी गरेका छन्। जापानी संस्कृतिमा 8 अङ्क शुभ र आध्यात्मिकको अर्थ बोकेको मानिन्छ। समग्रमा हाची अ डग्स टेल आधुनिक पारिवारिक फिल्महरूमा पाइने अश्लीलता, आपत्तिजनक संवाद वा भद्दा हास्यबाट सम्पूर्णतया मुक्त एक स्वच्छ, मनमोहक र प्रेरणादायी चलचित्र हो। यो वास्तविक अर्थमा परिवारले सँगै बसेर हेर्न सकिने उत्कृष्ट चलचित्र हो। कलेजका प्रोफेसर पार्कर विल्सनले रेल स्टेसनमा एक हराएको अकिता प्रजातिको कुकुर हाची पाउँछन् र घर ल्याउँछन्। पार्कर र हाची बीच गहिरो प्रेम र सम्बन्ध बन्छ। हाची हरेक दिन पार्करसँगै स्टेसनसम्म पुग्छ र साँझ उनी फर्कदा प्रतीक्षा गरेर स्वागत गर्छ। एक दिन पार्कर अचानक अस्वस्थ भई निधन हुन्छ, तर हाचीलाई त्यो थाहा हुँदैन। ऊ 9 वर्षसम्म हरेक दिन त्यही समयमा स्टेसन आइपुगेर आफ्नो मालिकको पर्खाइमा बसिरहन्छ। उसको निष्ठा र प्रेमले स्टेसनका मानिसहरू, सहरका बासिन्दा र अन्तत मिडियालाई समेत प्रभावित बनाउँछ। यो चलचित्र जापानको 1925 को वास्तविक कथामा आधारित हो, जहाँ आज पनि सिबाया स्टेसनमा हाच्चीको शालिग अर्थात् स्ट्याच्यु बनाइएको छ। फिल्ममा पार्करको परिवार, उनीहरूको प्रेमपूर्ण सम्बन्ध, सङ्गीत र भावनात्मक दृश्यहरू सुन्दर रूपमा प्रस्तुत छन्। यस कथाले निष्ठा, समर्पण र प्रेमको गहिरो अर्थ सिकाउँछ। हाच्चीको आचरणले बुझाउँछ कि साँचो प्रेम परिस्थितिले बदलिँदैन। मानिसहरूभन्दा पनि कुकुरले कतिको असाधारण निष्ठा देखाउन सक्छ भन्ने यस कथाले प्रमाणित गर्छ। कथाले दिने सन्देशमा प्रेम र सम्बन्ध पैसा वा सुविधा भन्दा धेरै ठुलो कुरा होइन भन्ने कुरा देखाउँछ। त्यसैगरी जसलाई हामी प्रेम गर्छौं उसको सम्झना जीवनभर रहन्छ भन्ने कुरा यो पाठले सन्देश दिन खोजेको छ। विश्वास र प्रतीक्षा कुनै पनि सम्बन्धको आधार हो भन्ने सन्देश पनि यो कथाले दिन खोजेको छ। पार्कर केटरको स्थिर वैवाहिक जीवनले परिवारको महत्व, समझदारी र परस्पर सम्मान कस्तो हुनुपर्छ भन्ने सिकाउँछ। यसैगरी कथाले मन छुँदै लैजान्छ, तर केही प्रश्नहरू पनि उठ्न सक्छन् जसलाई हामी आलोचनात्मक पक्षमा राख्न सकिन्छ। के कुनै कुकुरले यति लामो समयसम्म अर्थात् 9 वर्ष एकै ठाउँमा बस्दै मालिकको पर्खाइ गर्न सक्छ? यो प्रश्न उठ्न सक्छ। के समाजले मानिसको भन्दा जनावरको निष्ठालाई बढी सम्मान गर्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। हाच्चीको पर्खाइले मानिसहरूलाई प्रेरित गर्यो, तर उसको दुःख र एक्लोपनाको बारेमा कसैले पनि किन सोचेन भन्ने प्रश्न पनि उठ्न सक्छ। चलचित्रले परिवारको सकारात्मक पक्ष देखाउँछ, तर वास्तविक जीवनमा के सबै परिवार यति आदर्श हुन्छन् भन्ने कुरा पनि उठ्न सक्छ। यद्यपि यी प्रश्नहरू उठे पनि हाच्चीको निष्ठा र प्रेम मानव मूल्य मान्यता भन्दा ठूलो र गहिरो रूपमा देखिन्छ। अब यसलाई आत्मसात गर्दाखेरि यो कथा पढेपछि वा हेरेपछि कसैको पनि जीवनमा सकारात्मक प्रभाव पर्छ। मैले मेरो जीवनसँग तुलना गर्दा वफादार बन्नुपर्छ, आफ्ना प्रियजनप्रति समर्पित र जिम्मेवार हुनुपर्छ भन्ने सिक्न सक्छु। त्यस्तै हाच्चीले जस्तै कठिनाई आए पनि सम्बन्धलाई नछोड्ने नतोड्ने गुण अपनाउनुपर्छ भन्ने कुरा पनि आत्मसात गर्नुपर्छ। परिवारमा प्रेम, आभार, सम्मान र विश्वास कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यस कथाले मानव प्राणी सम्बन्धलाई पनि नयाँ दृष्टिले हेर्न प्रेरित गरेको छ। जनावरहरू पनि भावनात्मक, संवेदनशील र प्रेम गर्न सक्ने हुन्छन्। त्यसैले कथाले जीवनभर कुनै कुरा वा मान्छेको प्रतीक्षा गर्नु कति कठिन हुन्छ, तर साँचो प्रेम त्यही हो भन्ने अनुभूति गराउँछ। हाची, अ डग्स टेल। कलाकारहरू Jason Alexander, Joan Allen, Richard Gere, Erick Avari, Robert Capron, Davenia McFadden आदि। निर्देशक लास हालस्ट्रोम। निर्माता Inferno Distributions, Grand Army Entertainment, Opperman Wiener Crispin Entertainment, Sun Films र अन्य। विधा पारिवारिक ड्रामा। समय 93 मिनेट। रिलिज वर्ष 2009। हाची, अ डग्स टेल एक मनछुने र प्रेरणादायी पारिवारिक नाटक हो जसले कुकुरको अटुट निष्ठा र समर्पणको वास्तविक कथा प्रस्तुत गर्छ। कलेजका प्रोफेसर पार्कर विल्सन अर्थात् रिचर्ड गेयर रेल स्टेसनमा एक अनौठो र हराएको जस्तै देखिने अकिता प्रजातिको एउटा सानो बच्चा कुकुर भेट्छन्। उनी त्यसलाई घर ल्याउँछन्, पालन पोषण गर्छन् र दुवैको बीच गहिरो सम्बन्ध बन्न थाल्छ। हाजी हरेक दिन पार्करसँग स्टेसनसम्म पुग्छ र साँझ काम सकेर फर्कदा ढोकासम्म उभिएर स्वागत गर्छ। एक दिन पार्कर काममा जाँदै गर्दा अस्वस्थ भई अकस्मात निधन हुन्छ, तर हाचीलाई त्यो थाहा हुँदैन। ऊ 9 वर्षसम्म हरेक दिन उही समयमै स्टेसन आइपुगेर आफ्नो मालिकको प्रतीक्षा गर्दै बसिरहन्छ। वर्षा हुन्छ, हिउँ पर्छ, गर्मी हुन्छ, जाडो आउँछ, सबै सहेर बस्छ। यी 9 वर्षको अवधिमा हाचीले